नमस्कार साथीहरू, अमेरिका आगोले जल्यो तर नेपाल यत्तिकै जलिरहेको छ। किनकि धेरैजसो नेपालीहरू भुटानी हुँदै अमेरिका पुगेका छन्, त्यसले गर्दाखेरि पनि नेपाल जलिरहेको छ। र यहाँ कस्तो छ भन्दाखेरि बादल, किरण, गगन, प्रकाश, प्रचण्ड, बादल, ज्वाला आदि अनादिहरू एक आपसमा घर्षण भएका छन्। यो घर्षणका कारणले गर्दाखेरि झन् बढी जलेको छ। र भनेपछि कोही कोही के छ भन्दाखेरि यही घर्षणमा धेरै बलेन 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 भनिरहेका छन् कोही, हैन। यसैमा कोही बल्यो अथवा बलेन भन्दा भन्दै हर्क बढाइ गरिरहेका छन्। भनेपछि देशको अवस्था यस्तो छ। भनेपछि यही मौकामा कोही रयाल चुहाउने रयालेहरू छन्, हैन, केही गर्न नसक्ने रयालेहरू छन्, हेर्ने रमिता हेर्ने मात्रै छन्। भनेपछि कोही चुट्किला सुनाउने यही मौकाको फाइदा उठाउने छन्, चुट्किला सुनाउने बस्ने। र तर आधाभन्दा बढी नेपालीहरू कस्तो छ त नि भन्दाखेरि जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्नेछन् रवि भनेर यो आगो निभाउँछन् रविले भनेर बाटो हेरेर बसेका मान्छेहरू छन्, हेर्नुहोस्। तर त्यो रविलाई यति ठुलो झुन्ड छ, हैन, यिनै अहिलेसम्म मैले भनेका यी सबै तत्त्वहरूले गर्दा यो रविलाई त्यो कवि पुगेको ठाउँमा पुग्न दिने अवस्था चाहिँ देखिएको छैन। भनेपछि देशको अवस्था यस्तै छ। यो देश अब यही चाल हो भनेदेखि सधैँ बलिरहन्छ, सधैँ जलिरहन्छ, सधैँ डढिरहन्छ, बुझिराखौँ। त्यस कारणले रविको लागि बाटो खुल्ला गर्नुपर्छ। जबसम्म रविको बाटो खुल्ला हुँदैन तबसम्म देश जलिरहन्छ, बलिरहन्छ।